गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र आजबाट स्टुडियोबाटै सवाल जवाफ प्रसारण भइरहेको छ। तसर्थ आजबाट निरन्तर रूपमा स्टुडियोबाटै हामीले एकजना अतिथिसँग हरेक दिन अब समसामयिक विषयवस्तुमा सवाल जवाफ गर्नेछौँ। आज पनि यस्तै एकजना अतिथिको साथमा उपस्थित भएको छु म। विशेषतः आज एउटा सवालमा हामी केन्द्रित भएर सवाल जवाफको यो श्रृङ्खलामा रहनेछौँ। राष्ट्रिय राजनीतिमा अथवा भनौँ दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा भित्र मधेसबाट प्रतिनिधित्व गर्ने मधेसी दलका मधेसका नेता भनौँ, मधेसका नेताको वर्चस्व किन हुन सकिरहेको छैन, प्रभाव किन पर्न सकिरहेको छैन, अथवा त्यो एउटा स्पेस किन मधेसी नेताले पाइरहेका छैनन्? राष्ट्रिय राजनीतिमा जुन ठुला ठुला निर्णयहरू हुन्छन् त्यसमा मधेसबाट प्रतिनिधित्व गर्ने नेताको ठाउँ खोइ, जबकि मधेसबाट प्रतिनिधित्व गर्ने अथवा लामो समयदेखि मधेसको राजनीतिमा रहेका नेताहरूले एउटा जनतामा छुट्टै छाप छोडेका छन्। त्यो नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने नेता नै किन नहुन्, चाहे नेकपाबाट हुन्, चाहे अहिले नयाँ बनेको जसपाबाटै किन नहुन्, तर ती नेताहरूले आफ्नो प्रभाव राष्ट्रिय राजनीतिमा देखाउन सकेका छैनन् भनौँ या राष्ट्रिय राजनीतिमा नेतृत्व तहमा रहेका नेताहरूले यहाँका नेताहरूलाई किन पत्याइरहेका छैनन्? कमजोरी कहाँ छ? कि साँच्ची नै प्रभाव जुन किसिमको रहनुपर्ने हो, प्रभाव जुन किसिमको देखाउनु पर्ने हो, त्यो नेताहरूले देखाउन नसकेका हुन्, स्वार्थमा लुकेर हुन् कि के हो? यसै विषयमा आज हामी सवाल जवाफ गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका नेता बाबुराम कौशिक। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म सबभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। नेताजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
ल, धन्यवाद सान्वी एफएमको तमाम टिमलाई।
हजुर, मैले पृष्ठभूमिमा आजको विषयवस्तु राखिसकेको छु। तपाईँले पनि सामाजिक सञ्जालमा एक दुई दिन अगाडि लेख्नु भएको थियो होइन, नेपालको राजनीतिक इतिहासमा जहिले पनि मधेसी नेतृत्वको विकासमा प्रहार हुँदै आएको छ भनेर विभिन्न दलका नेताहरूको फोटोसहित लेख्नु भएको छ, लामै स्ट्याटस। कहाँ पिन्च भयो तपाईँलाई?
ल, धन्यवाद। अलिकति तपाईँ बोल्दाखेरि बोल्ने क्रममा अलिकति आवाज दिनु होला, किनकि म अलिक कम सुन्छु है। तैपनि म पिन्च भन्दाखेरि कस्तो हो नि, मैले भन्नुपर्ने विषय हो तमाम आम नागरिक, नेपाली दाजुभाइ, मधेसी दाजुभाइ, समग्र नेपालमा बसोबास गर्ने, जनसङ्घर्षमा विश्वास गर्ने सबले बुझेका छ है। अनि जस्तै मलाई तपाईँ दुध दिनुहुन्छ खानको लागि, तर दुध हुनुपर्छ, किनकि भैँसी हामी ल्याएको हामी दुवैजनाले हो। यो जनतन्त्रमा, जनआन्दोलनमा, जनसङ्घर्षमा मधेसी, पहाडी, जनजाति, आदिवासी सबले ल्याएको हो। तर तपाईँ नजर उठाएर अन्दाज गर्नु कि अहिलेको एउटै हाम्रै पार्टीको सरकार छ, त्यसमा मन्त्रीमण्डलका सङ्ख्यामा मधेसका सङ्ख्या र मधेसीका सङ्ख्या र मधेसमा कोही छैन, सब लिचर छन्, सब मुर्दा छन्, सब मरेका छन्, कोही छैन मान्छे यो पार्टीमा। मातृका यादव, प्रभु शाह, रामेश्वर यादव, रामचन्द्र झा आदि लहरै नेता छन्, जुन कि जनआन्दोलन, जनसङ्घर्ष, कुनै पनि आन्दोलनका उद्गम बिन्दु हो मधेस। किन हेला गरेको? भारतीय हुन्, सबका 2062-63 का नागरिकता हुन्। कति हेप्ने राजकालदेखि 2007 सालदेखि हेप्दै आएको महेन्द्र नारायण निधिलाई नेपाली कङ्ग्रेसमा हेपेकै हो, गजेन्द्र नारायण सिंहलाई तराई कङ्ग्रेस बनाएर त्यो बेला हेपेकै हो। भन्नु न, भन्दाखेरि यो हामी राष्ट्रिय गीत गाउँछौँ होइन, राष्ट्रिय गीतका भावलाई प्रदर्शित गरेका छ व्यवहारमा।
बाबुरामजी, पछिल्लो कुन चाहिँ घटनाले तपाईँलाई यो कुरा लेख्न बाध्य बनायो?
होइन, आज 2007 सालदेखिको इतिहासदेखि आजसम्म आएर के यो मधेसको माटीलाई कति बलात्कृत गर्ने, कति मतलब शोषण गर्ने, कति उ गर्ने। अब किसान रोइरहेछ, मधेसका किसानहरू खाद बिना हो। परराष्ट्र मन्त्री कुनै मधेसी छन् भन्नु त? कुनै मधेसी छन् परराष्ट्र मन्त्री? मन्त्री त छन् त त्यहीँका छन् नि त। त्यो पनि कुनै राणा मगर, कुनै दलित, कुनै जनजाति, कुनै मधेसी र कुनै मुस्लिम वा कुनै थारू यस्ता त छैन नि त। विद्वान छन्, जन्मदेखि नै पहाडी खसबाट विद्वान भन्छन्। अनि त्यहीँका साथ घेरेर होइन, किन राजाको बेला यत्रो आन्दोलन गरियो? किन 2007 साल, 46 साल, 16 साल, 24 सालमा यत्रो लामो आन्दोलन गर्दै आएर 21औं शताब्दीमा प्रवेश गरिसकेपछि सङ्ग्रौलाजी भन्नु कि बिहेव म तपाईँ दाजु भन्नुहुन्छ, म तपाईँले भाइको संज्ञा नदिए भने भन्नुहुन्छ कि म तेरा तँ मेरा, यस्तो सद्भाव देखाउनुहुन्छ। आर्टिफिसियल सद्भाव देखाएर हुन्छ? व्यवहारमा मेरो पनि भुँडी छ, मलाई पनि भोक लाग्छ, यहाँको पनि दुई खुट्टे नै छन्, दुई हाते नै छन्, दुईटा आँखा छन्। त्यसलाई हेर्ने पनि त्यहाँको दृष्टि यस्तै त हुनुपर्ने नि। मेरो भनाइ त्यति मात्रै हो, त्यो होल आर्टिकलभित्र त्यति सारांश मात्रै।
यहाँले अघि उल्लेख गरिसक्नु भएको छ, यो त विगतमा पनि विगतदेखि नै हुँदै आएको भनेर होइन, यहाँले नामै उल्लेख गर्नुभयो, महेन्द्र नारायण निधि, गजेन्द्र नारायण सिंह लगायतका नेताहरूलाई चाहिँ प्रहार भयो, उनीहरूलाई।
यो मैले सङ्ग्रौलाजी तपाईँले रोक्यो, मैले यो कुरा कुन कुरामा भनेको हो, जुन प्रजातान्त्रिक आन्दोलन जुन पहिल्यैदेखि भएर आएका प्रजातान्त्रिक आन्दोलनका यी योद्धाहरू हुन्, पुष्पलाल श्रेष्ठ, महेन्द्र, कम्युनिस्ट पृष्ठभूमिका उपेन्द्र यादव, पुष्पलाल श्रेष्ठ, तपाईँको अझै प्रभु शाह, मातृका यादव, रामवृक्ष यादव, जय गोविन्द शाह, यी सब त उद्गम बिन्दुमा त्यो झापा आन्दोलनको बेला वर्क गरेका मधेसी लिडरहरू हुन्। अनि हामीले सँगै गएर आँप तोडेर ल्याएँ होइन। मलाई त्यो जति पनि फुटे फाटेका आँपहरू कुनै कम्युनिस्टमा राम्रो मन्त्री दिएर लग्दैन, कुनै बेला गृहमन्त्री दिन्छ, कुनै बेला त्यो ठुलो मन्त्री दिन्छ। दिए भने कुनै प्रतिस्पर्धा हुन्छ नि। अब जस्तै कि एकचोटि राष्ट्रपति दिँदाखेरि प्रतिस्पर्धामा परिसक्यो रामवरण यादवलाई होइन, तर कम्युनिस्ट आन्दोलनको पृष्ठभूमिमा रामराजा सिंहलाई हेर्नु त, पुष्पलाल श्रेष्ठलाई हेर्नु।
त्यही त, यो जुन तपाईँले भन्नुभयो नि राष्ट्रिय राजनीतिमा चाहिँ मधेसी नेतालाई निषेध गरिएको भन्ने कुरा, यो विगतदेखि नै हुँदै, यो विगतदेखि नै छ, यो विगतदेखि नै छ यहाँले भनेअनुसार। त्यही त, यो कुरालाई अब
मेरो सङ्ग्रौलाजी, भोलि तपाईँ चाहे अरू सञ्चार मिडियाहरू कहीँ मेरो कुरा पनि पचेन, मलाई भोलि गएर भनिदिन्छ यो सिकेर जस्तो मान्छे भयो, यो अमेरिकाबाट सञ्चालन छ, यो भारतबाट सञ्चालन छ, यो चिनबाट सञ्चालन छ भन्न त भनिदिन्छ नि त, यो भन्दा भइहाल्छ नि त।
तर पहिलाको विगतको अवस्था भन्दा त नि बाबुरामजी अहिलेको अवस्था त अलिक फरक छ नि। यो सिन्डिकेट चाहिँ किन तोडिन सकिरहेको छैन त्यसो भए?
तपाईँ एउटा सिन्डिकेट तोडिदिनु त, यो आम जनता मरिरहेको छ, यो किसानहरू, मधेसका किसानहरू छाती जस्तो उसको मुटु जस्तो खेतमा पानी छ, बभनी बनेर रोग छ, त्यो लागिसकेको छ, उसको धान खतम भइरहेछ, खाद दिन उसले पाएको छैन। युरिया एउटा मल बोराको 800, 700, 700, 750 रुपियाँ दाम छ, एउटा बोरा 1600मा खरिद गरिरहेछ। के यो मैले अब कुनै नेपाली कङ्ग्रेसको सरकारलाई त भनिरहेको छैन मैले कुनै, यो त के छ त पोलिसी त, किन मधेसको हेर्ने दृष्टिकोण छ? अब मधेसमा हुने धानको अब इन्डियाबाट धान आउँछ, त्यसको भन्सार बढिराखिदिएछ, किनकि यताको पनि मिल चल्थ्यो, नेपालको मिलहरू सेलर मिलहरू त ट्याक्स दिन्छ नि, अंशुक दिन्छ,
होइन बाबुरामजी, जस्तो विषयवस्तुमै केन्द्रित हुनु पर्दाखेरि नि
धानमा उसले इन्डियाको धानमा भन्सार, बोर्डरको धानमा भन्सार बढिराखिदिएछ, चाउलमा सस्तो राखिदिएछ, अनि सिधै चाउल ट्रकमा लादेर सिधै माथि माथि यताउति गइरहेछ। यहाँका हरेक व्यापारीहरू पनि मरिरहेछ। मधेसलाई हेर्ने दृष्टिकोण पुरै राज्यको पुरै धृतराष्ट्रमा, त्यो महाभारतमा धृतराष्ट्र थियो नि, त्यस्तै नीति छ।
हो, यही नीति अथवा यही जुन नीति छ, यही जुन सिन्डिकेट छ नि, पहिला विगतमा त एक दुईजना, दुई चारजना मात्रै नेताहरू हुनुहुन्थ्यो, तर अहिले त हरेक पार्टीमा मधेसबाट प्रतिनिधित्व गर्ने प्रभावशाली नेताहरू हुनुहुन्छ नि। यो सिन्डिकेट किन तोडिन सकेको छैन?
अब मेरो कुरा सुन्नु सङ्ग्रौलाजी, तपाईँ मेरो घरमा म अशिक्षित हो होइन, तपाईँ आएर अलिकति कुनै समान विषयवस्तु मेरो घरमा छिराइदिनुहुन्छ, झगडा गराइदिनुहुन्छ, होइन? कल्चर डेभलप भएको पनि छैन, तर यसैको प्रतिफल, यसैको नि मजा लिइरहेछ खस पहाडीवादहरू, होइन? खस पहाडीवाद गर्दा खस पहाडी ब्राह्मणवाद मैले भनेको होइन। अनि यी कुराहरू हामीले पनि यही कुरा पहिले पनि भन्थ्यो, आज पनि भन्नु परिरहेछ। के हो त भोलि यसले अर्को सीके राउत, अर्को मान्छे, अरू अरू दल जन्माउँछ कि जन्माउँदैन? तपाईँले यो कुरा सुन्नु न, जुन 2007 सालदेखि अहिलेसम्म सङ्घर्ष हुँदै आयो, अहिले आएर गणतन्त्रमा पनि संविधान पनि नयाँ बन्यो, सङ्घीयता पनि आयो, होइन? आज आएर तमाम पहिलेका दुःखहरूभन्दा डबल दुःख भइसकेको छ। अब कि कुन पक्ष दोषी छन् त? जो माथि छ नि, होइन? जो माथि छ त्यसलाई नै भन्ने हो त हामी त। अहिले तपाईँ भन्नु, तपाईँ यस्तो मरिमरि रेडियोमा आफ्नो न्युज बनाउनुहुन्छ, प्रोग्राम चलाउनुहुन्छ, तपाईँले प्राथमिक पनि दिएन भने भन्नु घरमा तपाईँको छोराछोरीहरूले के भन्छ? बेकार भन्छ। मेरो बुवा त बेकार संसारमा लागेको छ, यत्रो जोखिमका विषयहरू पनि उठाउँछ र सुरक्षित पनि छैन। तपाईँले सुरक्षाको दृष्टिकोण र अनुभूति सरकारले, गभर्मेन्टले गर्नुपर्छ कि पर्दैन? कहाँ बाँध्ने त हामी त? अहिले भनौँ न, तमाम लकडाउनको अवस्था, भोकमरीले पनि मान्छे मरिरहेछ, PCR पनि भइरहेछ। यस्तो गरिब मुलुकमा कसैलाई अब एउटा पारासिटामोल किन्न पैसाहरू छैन, PCR को पैसा पनि छैन। मैले कुनै अरूको काङ्ग्रेसको गभर्मेन्टको पनि भनिरहेको छैन, मैले कुनै काङ्ग्रेसको गभर्मेन्टको के राज चलाउने मान्छे, एउटा अभिभावक, एउटा छाताको भूमिका हुनु पर्यो नि त।
यो प्रभाव जुन हुनुपर्थ्यो नि, जसरी मधेसबाट, मधेस एउटा हरेक आन्दोलनको एउटा केन्द्रबिन्दु हो, यहीँबाट आन्दोलनहरू सुरु भएका छन्, होइन? यहीँबाट आन्दोलन सुरु भएपछि देशमा भनौँ न संरचना अथवा सत्ता परिवर्तन हुन्छन्, तथापि वर्चस्व कायम हुन सकिरहेको छैन, होइन? यसमा चाहिँ अघि तपाईँले
कस्तो हुन्छ नि, मेरो कुरा सुन्नु न।
भनेको जस्तै फुटाउने जुटाउने खेलमा चाहिँ किन फस्छन् त नेताहरू फेरि?
अशोकजी, मैले त नेपालको राजनीति पल्टाइदिने खालको आर्टिकल पनि लेखेको छैन, होइन? हाम्रो आर्टिकल कतिजना तपाईँ जस्तो मित्र हुनुहुन्छ कि मेरो आर्टिकललाई हेरिदिनु भयो, त्यसमाथि तपाईँको रेडियो सान्वीलाई मैले लाख लाख धन्यवाद दिन्छु र तपाईँकोहरूको प्रगति पनि दिन दुना रात चौगुनाको सतहमा होस्, किनकि तपाईँहरू यति छिटो क्याच गर्नुभयो, मलाई खुसी लाग्यो।
धन्यवाद।
एउटा बेकार मान्छेको आर्टिकललाई तपाईँहरू यत्रो गहराइसँग देखिहाल्नुभयो, हेरिदिनु भयो र समीक्षाका लागि यो कुरा ल्याइदिनु भयो, तपाईँहरूलाई बधाई छ। कम्तीमा तपाईँमा मनावता छ, मनावता छ, होइन?
हामी हो बाबुरामजी, हामी त्यही विषयवस्तुमै केन्द्रित हौँ।
न त मेरा जस्ता त स्टेटस धेरैजनाले लेखिरहन्छ नि त।
जसरी कि अघि तपाईँले भन्नुभयो नि, नेताहरूमा फुटाउने जुटाउने खेलहरू भइदिन्छ, होइन? नेतृत्वमा बसेका मान्छेहरूले नेताहरूमा त्यसैमा भुल्छन् भनेर, त्यो स्वार्थमा लागेर पनि त वर्चस्वमा कमी आएको हो नि, प्रभावकारिता कमी भएको हो नि, स्वीकार्नुहुन्छ कि हुन्न?
हेर्नु स्वार्थमा लाग्छ, त्यसको कमजोरी मात्रै हो है। तर घरलाई चलाउने मान्छे जुन हुन्छ नि, नीतिमा चलाउँछ नि त व्यवस्था हुन्छ नि त, नीतिमा चलाउँछ नि। जब नीतिमा हेरफेर हुन्छ होइन, फर्स्टलाई सेकेन्ड, सेकेन्डलाई थर्ड, थर्डलाई फोर्थ सिस्टममा गर्दा नै 1 2 3 4 5 जस्तै हामी रिजल्ट निकाल्छौँ फर्स्ट सेकेन्ड थर्ड, होइन? त्यस्ता गयो भने सिस्टममा गयो भने त कोही कसैले भन्दैन नि, उसको त पर्छ नि त, जो राम घनश्याम कसैको परोस्। तर सिस्टमले छोडिदिएपछि होइन, बाउले नि अब म बाउ हो, मेरो फर्स्टबाट एक नम्बर छोरा जो सबभन्दा जेठो बाँकी छ, अहिले लास्टमा चौथो छोरा कान्छोलाई बिहे गरिदिए पनि केही पर्दैन तिनजनालाई, पर्छ कि पर्दैन? यो लिडरसिपले बुझ्नुपर्ने विषय हो कि होइन? त लिडरसिपमा को छ अहिले? लिडरसिपलाई जुन मन्त्रीमण्डल छ त्यसमा हेर्नु त, हृदय त्रिपाठी, रामेश्वर यादव बाहेक को मधेसी? कम्तीमा 5-7 जना मन्त्रीको हैसियतवाला मान्छेहरू छैनन् मधेसमा? विभिन्न जाति छन्, विभिन्न खलक छन्, विभिन्नमा त दिनुपर्छ नि त। कम्तीमा 2 नम्बर प्रदेशमा पनि 2-3वटा, 2-4 3वटा मन्त्री, 5-7वटा 21वटामा 7वटा पनि अधिकार, 7 तिर्का 21, 50% का कुरा हुन्छ त 7 तिर्का 21 को पनि दायरामा यहाँ पनि ब्राह्मण छैन, यहाँको ब्राह्मणलाई दिनु पर्दैन, यहाँमा मुस्लिम छैन, मुस्लिमलाई दिनु पर्दैन, यहाँ थारू छैन, थारूलाई दिनु पर्दैन, यहाँ अल्पसङ्ख्यक पिछडा वर्ग छैन, पिछडा वर्गलाई दिनु पर्दैन, यहाँ यादवको सङ्ख्या छ, यादवलाई दिनु पर्दैन। कतिको ड्रामा गर्छन् है।
के गर्छन्? मलाई पार्टीबाट निकाल्छन्, मलाई डर छैन। भोलि सिकेर आउट भन्देला, त्यो पनि डर छैन। म त आम नागरिक त हो नि, नेपाली जनता त हो नि।
त्यही त, तपाईँकै पार्टी नेतृत्वमा सत्तामा भएको बेलामा पनि यस्तो हालत छ।
मैले आफ्नो पार्टीको कुरा गरेको छैन। मैले अशोकजी, मैले आफ्नो पार्टीको मैले यो विषय राखेका थिएँ।
होइन, मैले तपाईँको पार्टी भनेर भन्न खोजेको होइन, तपाईँको पार्टी अथवा तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो विगतको माओवादी पार्टी, त्यो त सर्वहाराको पार्टी थियो होइन, त्यसले त समावेशिताको कुरो गरेको थियो, सहप्रतिनिधित्वको कुरो गरेको थियो।
नेपालको राष्ट्रिय राजनीतिमा मधेसीहरूमाथि
अहिले एकीकृत भएर नेकपा बनेको छ।
नेकपा बनेको छ।
यो नेकपा सत्तामा हुँदा त यो हालत छ, झन् अरू पार्टीबाट त के अपेक्षा गर्ने?
नेकपा होइन, मैले अरू पार्टीमा मैले जनगुनासो मेरो टिप्पणी विश्लेषण हो है, मेरो विश्लेषण हो। किनकि राष्ट्रिय राजनीतिमा जुनसुकै पार्टी होस्, मधेसीहरूलाई उपहास गरेको, प्रहार गरेको, तपाईँ भनौँ न, त्यो महेन्द्र राजमार्गका कुराहरू पनि गरिदिएका छु मैले। विकासको क्रममा पनि ठगिया छ मधेसीहरूलाई। जङ्गलमा एउटा घर पनि थिएन, जङ्गल काटेर बाटो बनाएर त्यसबाट पिच रोड लगियो महेन्द्र राजमार्ग। त्यसपछि त्योभन्दा अगाडि योजना गरेको हुलाकी राजमार्ग हो, हुलाकी मार्ग अहिलेसम्म त्यो रोगी बनेर बसेको छ कि छैन भन्नु न। यो त समग्र मधेसको, समग्र मधेसीलाई जिउने बाँच्ने खाने थलो त बन्थ्यो नि त। यातायातको सुविधा भइहाल्थ्यो, बरबजार मार्केटहरू हुन्थ्यो, मान्छेलाई रोजगारी पाउँथ्यो, सजिलै जान्थ्यो होइन। यो कुराहरू छन्। सुन्नु, मलाई पहाडी दाजुभाइहरूसँग मेरो यसो अपमत्व छैन भनेर पनि बुझ्नु हुँदैन। मैले कुनै मधेसी मनोविज्ञानको मान्छे पनि बुझ्नु हुँदैन। तर मधेसमा मधेसी माथि र मधेसको माटोमाथि कतिको विभेद छ।
यहाँले विश्लेषणमा लेख्नु भएको जुन कुरा छ नि, यस्तै सिन्डिकेट अथवा राष्ट्रिय राजनीतिमा त्यही स्पेस नै नपाएर तत्कालीन फोरम समाजवादी हुँदै अहिले
होइन, यसलाई हल्कासँग लिनु हुँदैन अशोकजी, मैले हल्कासँग राखेको छैन त्यहाँ।
अहिले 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 हो, अनि अहिले मैले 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 आफ्नो कुरा मैले
यो गम्भीर कुरा हो। म मर्छु, मेरो छोरा छ, मेरो छोराले आन्दोलन गर्छ, आन्दोलन समाप्त हुँदैन। किनकि एउटा राजालाई हटाउनको लागि यत्रो ड्रामाहरू भयो होइन। राजालाई हटाउनको लागि यत्रो खेल भएपछि राजा हटे कि हटेन? गणतन्त्र आयो कि आएन? अब गणतन्त्रमा दुई चारजना भिलेनहरू छ, त्यो भिलेनलाई ठान्दैन जनताले? ठान्छ,
त्यो सम्भव छ?
सम्भव छ। एउटा रवि लामिछानेले पुरैलाई नाच्न चाहन्छ है, हेर्नु होला, नाच्न चाहन्छ कहीँबाट, ठिक छ, ऊ कहीँ छ नि नचाउँछ नि त। तपाईँ जस्तो पत्रकार अशोकजी जस्तो मान्छे पनि त कहीँबाट कसैलाई नचाउँछ, नचाइदिन्छ।
तपाईँले भन्न खोज्नु भएको नि, जस्तो लेख्नु भएको छ, विश्लेषण जुन गर्नुभएको छ नि, राष्ट्रिय राजनीतिमा त्यही ठाउँ नै नपाएर हो त तत्कालीन फोरम अनि समाजवादी हुँदै अहिले जसपा जो बनेको छ त्यस लगायतका अन्य दलहरू जन्मिएका छन् नि, त्यसैको उपज हो?
किनकि तपाईँसँग सत्यता हुनुपर्छ। उपज होइन त। तपाईँ भन्नु, उपेन्द्र यादव कम्युनिस्ट पार्टीको मूलधारका हामी राष्ट्रिय मधेसी मुक्ति मोर्चा नेकपा माओवादीमा जुन थियो नि, जसले लेखेका थियो मत्रिका यादव, प्रभु शाह, तपाईँको उपेन्द्र यादव, रामरिजन यादव होइन, गर्व से कहु हम मधेसी छी, कोही स्लोगन त्यो पाएन। अनि मधेसी फोरम बनाइदियो, राजसभा बन्यो, भोलि अरू पनि जन्मिन्छन्।
तर त्यही दलमा बसेर चाहिँ एउटा निरन्तर सङ्घर्ष गरिराखेर एउटा मधेसबाट प्रतिनिधित्व गर्नेको एउटा शक्तिको जमातबाट सङ्घर्ष गरेको भए स्पेस त्यही दलमा मिल्थ्यो होला नि कालान्तरमा गएर।
यो त सुन्नु न, तपाईँले त एउटा कुरा पहिले भनिसक्नु भएको छ, एउटा कुनै ठाउँमा होइन जो मेच्युरेट छैन उसलाई कुनै मुद्दा सोल्भ गर्न दिइदिनु भयो अनि त्यो सोल्भ गर्न सक्दैन भने दोषी तपाईँ हो। तपाईँ किन सोल्भ गर्न दिनुभयो त्यहाँ? सोल्भ आफूले गरेर दिनुपर्छ होइन। संस्कृतमा भनेको छ एउटा उखान, मूर्खानाम उपदेशम प्रकोपाया न सन्ते, बुझ्नुभयो? तपाईँ कसैले मालिक बनाइदिनु, उसलाई हिस्सा लगाउनु, उसलाई भागबन्डा गर्न दिनु, उसलाई थाहै छैन त तपाईँ विद्वान हो भनेर लगाएर दिनुपर्छ। किनकि होल जिम्मा त जसले लिएछ त्यसले जवाब दिनुपर्छ नि।
यो प्रतिनिधित्वको कुरो अनि प्रभावकारिताको कुरो, वर्चस्वको कुरो छ नि, पञ्चायत हुँदै, प्रजातन्त्र हुँदै, लोकतन्त्र हुँदै गणतन्त्र पनि आइसक्यौँ। अब चाहिँ कुन संरचनामा यसरी त्यो सम्भव होला?
तपाईँ अब हेर्नु न, कुन संरचनामा के यो देशको प्रधानमन्त्री मधेसी बन्न सक्दैन? यो देशको नागरिक होइन, भारतीय हो। अब उदाहरण तपाईँ दिनुहुन्छ कि राष्ट्रपति रामवरण यादव बनेको छैन। अब बिग न दिया तुमको दिया जस्तो कन्डिसन एटोमेटिक हुन्छ, त्यो बेला यस्तो यस्तो कुराहरू हुन्छ। तर त्यो भागले जुवा खेलेर भने पायो भने जित्यो भने मात्रै हुन्छ, मेरो भाग भन्नमा पर्दैन होइन। हिसाबको एन्सर बिना बनाएकै यदि एन्सर आइहाल्छ भने त्यही एन्सर सत्य हो त। एन्सर सोल्भ गर्दै जानुपर्छ सिस्टममा, हल गर्ने तरिका हुन्छ नि। त्यसपछि आएको एन्सरलाई एन्सर मात्र त्यो गाइडबाट लेखाएर एन्सर लेखिदिए जस्तो हो। मैले सिस्टमका कुरा गरेको हो।
तपाईँले अब यसको समाधानको लागि त सम्पूर्ण पार्टीका मधेसी नेताहरूको सम्मेलनको आवश्यकता।
भेला हुन्छ, राष्ट्रिय भेलाहरू हुन्छन्। मधेसका राष्ट्रिय भेला पार्टीले गराएन भने नागरिक समाज गराउँछ, नागरिक समाजले गराएन भने पत्रकारहरूले गराउँछ, मैले गराएन मेरो छोराले गराउँछ, मेरो छोराले गराएन मेरो नातिले गराउँछ, तर गराउँछ।
यहाँको विश्लेषणबाट त विगतदेखि नै हुँदै आएको विभेद अहिलेसम्म अन्त्य भएको छैन भन्ने निष्कर्ष।
संविधान बनिसकेको छ, गणतन्त्र आइसकेको छ, अहिले पनि अझै पनि विभेद हुन्छ त कस्तो गणतन्त्रका मूल रूपहरू बनाउनु पर्छ, त्यसकारण चाहिँ आन्दोलनले नै गर्छ होइन। बुझ भन्नु न, अहिले सिट खाली भएछ, त्यो मधेसमा त्यो सिटबाट अर्थमन्त्रीमा जाने मान्छेहरू छैन, बुझ्नुहोस् न होइन।
म त्यही प्रश्न सोध्न लागिरहेकै थिएँ।
त्यहाँ अब यो मन्त्री यता हुन्छ त मुख्यमन्त्रीमा कुनै कुनै मान्छे मधेसबाट जाने छ कि छैन? अनि उसलाई कसैले हुत्याइदियो, किन? सिस्टममा दिनुपर्छ नि त, मेरो मान्छे होस् या नहोस् होइन।
यसका लागि त बाबुरामजी, यसका लागि त जस्तो अघि तपाईँले उल्लेख गर्नुभयो।
मातृका यादवबाट सुन्नु न अशोकजी, मातृकाबाट एउटा मन्त्रालय खोसियो र डस्टबिन मन्त्रालय भनेर उस एउटा श्रम मन्त्रालय लगेर रामेश्वर यादवलाई दियो। किन? मातृका यादवलाई परिपक्वता थिएन, उसको इतिहासमा वर्गसँगमा गरेको छैन। खेल तमासा, यस्तो खेल तमासा गर्नुपर्छ मातृका
खोइ त तपाईँहरूले आफ्नो नेतृत्वलाई प्रश्न गर्नुभएको त तपाईँकै पार्टीको मात्रै प्रश्न, तपाईँकै पार्टीको हो, तपाईँकै पार्टीको मात्रै कुरा गरौँ न।
होइन। यो त आम जनताले बुझ्छ नि। सुन्नु न, हामी त
मातृका यादव हुनुहुन्छ, प्रभु शाह हुनुहुन्छ, लगायतका अन्य नेताहरू जो एउटा प्रभाव राख्नुहुन्छ होइन त्यो पार्टीभित्र, खोइ त नेतृत्वलाई प्रश्न गर्नुभएको?
नेतृत्वलाई प्रश्न गर्छौँ हामी, माथिबाट जुन सिस्टम नै बिगारिदिएछ त्यो सिस्टममा कोही पर्दैन, घेराबन्दी माथि हुन्छ, यिनीहरू एकजना मात्रै मातृका सचिवालयमा छ, मधेसबाट अरू सचिवालयमा जानु पर्दैन, छलफलको बहस गर्ने ठाउँमा जानै दिँदैन। अनि के के कुरा भयो, के के सल्लाह भयो, के के भयो भएन भनेको कुरै थाहै हुँदैन, अनि कहाँबाट हुन्छ? तपाईँ चाहिँ एउटा कुरा सङ्ग्रौलाजीलाई थाहा होला, यो शङ्करजीको सतीको लडाइँ, राजा दक्षले एउटा यज्ञ गरेपछि शङ्करजीलाई र पार्वतीले निम्तै दिएको थिएन, निम्ता नदियो भने त्यत्रो विध्वंस भयो। अब त्यस्तै त्यहाँ थलो दिएको छैन जानको लागि, त्यसले के जन्म दिन्छ? विध्वंस, विद्रोह, आगो बल्छ, फेरि सङ्ग्राम हुन्छ, युद्ध हुन्छ।
तपाईँको पार्टीले त यही कुराको लागि त्यत्रो जनयुद्ध गर्यो होइन, गणतन्त्र पनि आयो, अनि अब अझै हामी चाहिँ त्यही कुराको लागि लडिरहने?
जनयुद्ध सुन्नु न, जनयुद्ध गरेर मेरो कुरो सुन्नु न, यो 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 सुन्नु न, यो परिवर्तन भइरहन्छ। युद्ध गर्यो के का लागि? मुक्तिका लागि, तर मुक्ति भएको छैन, मुक्तिका काम बाँकी छ। किन विप्लवजी निस्कनु भएको छ त? बाहिर हुनुहुन्छ, वैद्यजी निस्कनु भएको छ, बाहिर हुनुहुन्छ।
तर नेतृत्व गर्ने कमान्डरले नै किन यस्तो कुरा बिर्सिरहेका छन्?
त्यही उहाँलाई स्मरण गराउनको लागि पनि केपीजीलाई पनि स्टेटस यो उहाँको कानमा जाओस्, तपाईँहरूको माध्यमबाट प्रचण्डजीले पनि जाओस्। किन जनताको अमूल्य मतको अमूल्यन गर्न मिल्दैन, मधेसीको मतको पनि त्यतिकै अधिकार हो। त्यसकारण त्यो मतलाई अब अरू कुरा त मैले केही अब हेर्नु न, के कोरोनाको र यो पैसा र यता लुसीलाती सरकार बनाउनु, सरकारमा कुर्ने र यो किसान हाहाकार मचेको छ खादको लागि, त्यो औषधिको लागि थाहा छैन। धृतराष्ट्र भन्न सकिन्छ कि सकिँदैन भन्नु त? तपाईँ भनिदिनुहुन्छ कि तपाईँ आफ्नै सरकारलाई धृतराष्ट्र बन्ने के भन्ने? मैले मेरो बुवा आँधो छ भने उसले के भन्ने?
त्यही त विडम्बना हेर्नु न कस्तो, विडम्बना हेर्नु न कस्तो हो।
न्यायबहादुर भनौँ
राष्ट्रिय सभामा चुनाव हारेका व्यक्तिलाई चयन गरिँदैछ, मनोनित गरिँदैछ, त्यहाँसम्म त ठिकै थियो, अब मन्त्री पनि बनाउने कुरा आइरहेको छ।
कहाँ ठिक छ? यो पनि ठिक होइन, यो पनि ठिक होइन।
यो तपाईँहरूको सिट हो। पढे लेखेको विद्वान मान्छेलाई कुनै ठाउँबाट सिधै उठाएर ल्याएर देश चलाउनको लागि सल्लाहकार मुख्य कुनै कुनै यस्तो सेक्टरका कुराहरू हुन्छ जुन नेता बाहिर हुन्छ, फिनान्सियल कुरा हुन्छ, त्यस्तो बेला 2 महिना 4 महिना 6 महिना के गर्नु?
विशेषज्ञलाई भनौँ न, विशेषज्ञलाई त्यहाँ मनोनित गर्नु पर्थ्यो।
अब यहाँ त यो कुरा त पार्टीको कुनै कुरालाई मिलाउनको लागि गरेको त्यस्ता मेरो तान्त्रिकता विषयमा नलानु मलाई है। त्यो विषयमा गयो भने त त्यो मिटिङमा म बस्न पनि जाँदैन न। यो कुराको वामदेव गौतमलाई चाहिएको थियो, अरू अरूलाई चाहिएको होला, मलाई त्यो चाहिए। मलाई चाहिएको छ जनताको खाद र मधेसी जनताको मतको अधिकार र मधेसी जनताको पीडा र मधेसी जनताका चिन्ता र मधेसी जनता मरिरहेका कुराहरू। म यही पार्टीको, म मधेसी पार्टीको होइन, म कुनै परम र राष्ट्रका मान्छे होइन, तर के म आफ्नो बुवासँग मैले आफ्नो खुराक माग्दैन, माग्छु त माग्दैन, किनकि मेरो त त्यो बैठकमा जानै दिँदैन। अब माध्यम हो तपाईँ, माध्यम हो संसार होइन, तपाईँहरू लेखिदिनुहुन्छ भने लेख्नुहुन्न भने म संसार आफ्नो सामाजिक सञ्जालबाट जान्छु त त्यो कछुवा जस्तो बिस्तारै बिस्तारै कति वर्षमा कति महिनामा पुग्छ पुग्छ जबसम्म त्यो चेन्ज भइसकेको हुन्छ। त्यसमा तपाईँहरू जस्तो सहयोगी मान्छे छ सबको।
भनेपछि यति विभेद हुँदा, यति नजर अन्दाज गरिँदा पनि तपाईँ अझै आशावादी हुनुहुन्छ आफ्नो पार्टीबाट?
तपाईँ मानव हो, तपाईँ चेन्ज हुनुहुन्छ, परिवर्तनशील समाज हो, परिवर्तन हुन्छ मान्छे होइन। अहिले तपाईँ इटलीमा हेर्नु त कति चेन्ज भएछ पैसाको मामलामा, अनुदान दिनमा, मान्छेलाई सहायता गर्नमा। हामी पनि त मानव हो नि त, माया हुन्छ नि त होइन। लास्टमा त धृतराष्ट्रलाई पनि माया भएछ नि त। मोह थियो तर पछि माया पनि भएछ। जब भीमलाई
तपाईँको यो विश्लेषणमा, तपाईँको यो जुन अहिलेको आवश्यकता भन्नुभयो अथवा मधेसको अवहेलना, मधेसलाई अवहेलना गरेको कुरोमा जुन जसरी विश्लेषणात्मक रूपमा लेख्नु भएको छ, यो कुरा लाई लिएर चाहिँ अघि तपाईँले जुन भन्नुभयो सबै पार्टीका नेताहरूको सम्मेलन अथवा एकै ठाउँमा एउटै छातामुनि कसरी हुन्छ, त्यो आउनुपर्छ भन्ने तपाईँको तर्क।
हजुर सुन्नु न, जुन दिन बोट रोप्दाखेरि नि त्यही दिन फल फल्दैन, त्यसको समय हुन्छ, टाइम लाग्छ होइन, टाइम लाग्छ, समय हुन्छ। मैले आज उठाएँ, तपाईँले भोलि उठाइदिनुहुन्छ, टिचरले अरू दिन उठाउँछ, अनि त्यो समय लाग्छ, बोट हुन्छ, यो जान्छ। अनि वास्तवमा त्यहाँ बुझाउँछ हामीले विभेद गरेकै हो त होइन। एकचोटि हेर्नुभयो, सुन्नुभएको थिएन, सबै पहाडी नेताहरू भनिरहेको थिए मधेसको माग जायज है, कम्तीमा माग त जायज भन्यो नि त, मधेससँग विभेद गरेकै हो भनेर आउँछ कुरा है। तपाईँ स्मरण गर्नुहोला होइन, होला म सानो मान्छे हो, मेरा ठुला कुरा होइन, मैले ठुला कुरा या कुनै कुरा मेरो सानो हो पुग्दैन, तर के हुन्छ नि त, बिल त असल हो उम्री।
होइन, प्रष्ट रूपमा बताइदिनुहोस् न, अब तपाईँको पार्टीबाट त्यो अपेक्षा पुरा हुन्छ कि हुँदैन?
मैले यो अपेक्षा पुरा गर्नको लागि उठाएको पनि हो, सुध्रियोस्, करेक्सन होस् होइन, मधेसी लिडरहरूसँग भेदभाव गर्नु हुँदैन। अहिले यही नतिजा हो कि जसले पाइरहेछ नेतालाई गाली गर्छ। नेतामा पनि आचरणको डेभलपमेन्ट हुनुपर्छ, माथिको मूलधार जुन मुहान भदा छ त्यो भदा मूल मुहान साफ हुनुपर्छ है, क्रिटिसाइज हुनुपर्छ। म करेक्सनको लागि त गरेको हो त। मलाई मन्त्री दिन्छ भन्नु त, म न सभासद हो न संसद हो, कसैले भोट दिन्छ कि दिँदैन, बाबुरामले त पैसा खर्च गर्दैन चुनावमा, कहाँबाट उसले भोट दिने, कहीँ खुवाउँदा पनि खुवाउँदैन होइन, पानीको एक गिलास खुवाउँछु, प्रेमले खुवाइदिन्छु, ठिक छ। भोट मेरो नसिबमा लेखेको छैन जनताले।
अन्त्यमा छौँ बाबुरामजी, के भन्न चाहनुहुन्छ?
म भन्छु के सबभन्दा त पहिले तपाईँले धन्यवाद मैले किन दिन्छु, किनकि मेरो थोत्रो आर्टिकललाई तपाईँ पढिदिनु भयो। यो सान्वी एफएमलाई मैले अध्ययनशील यो संस्था बुझ्छु, अरू अरू पनि मिडिया होला, तर अध्ययनमा तपाईँहरू ठिक हुनुहुन्छ, समीक्षा गरिदिनु भयो होइन। एउटा बाङ्गो टिङ्गो आर्टिकललाई अध्ययन गर्न क्षमता तपाईँको त विद्वान हो। त्यसकारण मैले जनताको लागि के भनिरहेको छु, मधेसी जनताको गरिमाको माथिल्लो लिडरसिपले कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, किन जनता हो होइन, जनता हो। र यिनीहरू पनि एउटा सङ्घर्षबाट, एउटा वर्ग सङ्घर्षबाट निस्केका हो, इज्जत गरिदिनुपर्छ। उनीहरूको के हो, उनीहरू आफ्नो भूगोलमा आफ्नो झन्डा जस्तो फहराओस् भनेर माथिल्लो लिडरसिपहरूसँग मेरो अनुरोध छ।
तपाईँहरूले यो कुरालाई अलिकति हाइलाइट गरेर यो कुरालाई माथिसम्म रवि लामिछानेलाई उछालेर पनि पुर्याइदिनु मैले यस्तो आशा पनि राखेको छु।
हस् बाबुरामजी, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरू मेरो कदर गरिदिनु भएको छ, मेरो गरिमालाई बुझिदिनु भएको छ, त्यसकारण तपाईँहरूलाई मैले मेरो तर्फबाट सादर हार्दिक आभार प्रकट गर्दैछु।
हस्, छुट्टिन्छ। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता बाबुराम कौशिक र आज हामीले विशेषतः उहाँसँग सवाल जवाफ गऱ्यौँ। मधेसबाट प्रतिनिधित्व गर्ने मधेसी नेताको ठुला दलमा किन वर्चस्व कायम हुन सकिरहेको छैन, प्रभावकारिता किन छैन, किन मधेसका नेताहरूलाई हेर्ने नजरिया राष्ट्रिय दलका नेतृत्वमा परिवर्तन हुन सकेको छैन, यही कुरामा विश्लेषणात्मक सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै प्रविधिका सूर्यलाई धन्यवाद दिँदै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।